हेलो नमस्ते, बीएससी पोडकास्टको सिजन 2 को एपिसोड 2 मा स्वागत छ। म सञ्चालक सुमित खरेल तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र आज पनि मसँग एकजना गेस्ट हुनुहुन्छ र ढिलो नगरिकन उहाँलाई welcome गरिहालौँ। गेस्टको बारेमा उहाँबाटै हामी जानकारी लिनेछौँ। Welcome Sushila दिदी।
नमस्कार सुमित भाइ, धन्यवाद मलाई यस कार्यक्रममा बोलाइदिएर मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो।
हजुर।
र स्पेसली अब तपाईँले भनिहाल्नुभयो आफ्नो इन्ट्रोडक्सन दिनेमा म चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टमा काम गर्छु। म एउटा सरसफाई कर्मी भन्छ हाम्रो नेपालीबाट भन्दाखेरि, अलिकति साउन्ड अर्को दिए पनि हामी चाहिँ त्यसलाई चाहिँ एकदमै प्राउडली लिन्छौँ, किन भन्दाखेरि यो च्यालेन्जिङ काम हो र जुन हामीले गरिरहेका छौँ।
हजुर। हजुर हजुर। त्यही त, नर्मल्ली घरमा होइन अथवा सबैतिर चाहिँ कस्तो चलन हुन्छ भने ए फोहोरको गाडी आयो, फोहोरको गाडी आयो हुन्छ खास। अनि त्यो त सफा हाम्रो घरको फोहोर चाहिँ लगिदिएर सफा गर्ने गाडी हो नि त होइन। हामी सबैले नै फोहोरको गाडी भनेर भनेर हुन्छौँ क्या।
हजुर
त्यस्तो चाहिँ अनि हजुरले अघि भन्नु नि सरसफाई कर्मी भनेर मान्छेको त्यो भनौँ न मेन्टालिटीमै चेन्ज ल्याउन जरुरी जस्तो लाग्छ त्यसलाई।
हजुर, मेन्टालिटी भन्दाखेरि नि हाम्रो एटिट्युड, बिहेभियर अनि चेन्जमा त्यो ल्याउनलाई साह्रै मुस्किल छ भाइ। किन भन्दाखेरि त्यो प्र्याक्टिसमा आइसक्यो नि, फोहोरको गाडी आयो, फोहोरको गाडी आयो, फोहोरवाला आयो भनेर, त्यसलाई चेन्ज ल्याउनलाई त टाइम लाग्छ नि।
हो
त्यही भएर हामी सरसफाइवाला हो, फोहोरवाला होइन।
हो। दिदी अहिले चाहिँ हजुर के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
रिसेन्टली वडा नम्बर 1 मा चाहिँ डोको रिसाइकलरसँग सहकार्य गरेर लोटस सुक्खा फोहोर सङ्कलन तथा प्रशोधन केन्द्र चलाइरहेको छु।
यसले के के गर्छ अहिले?
अहिले स्पेसल यसले गर्ने भनेको काम चाहिँ किचन वेस्ट मिक्स नगरी सुक्खा फोहोर जम्मा 60-65 आइटमहरू छ, त्यो चाहिँ घरमा स्रोतमै छुट्याउनु भयो भने हामीले किनिदिन्छौँ, ई सेवाबाटै त्यहीँ पे गर्छौँ।
हजुर। त्यसमा हजुर
अनि त्यो सुक्खा हुनुपर्छ, वेट गरेर नै लिन्छौँ हामीले।
मिनिमम यति क्वान्टिटी हुनुपर्छ भन्ने त्यस्तो केही छ? किनभने तपाईँहरूलाई अब 1 केजी फोहोर लिन आउँदा पनि त्यही कस्ट, 10 केजी लिन आउँदा पनि त्यही कस्ट हुन्छ नि त।
यस, यो एउटा बिजनेस पनि हो, त्यो भएर घाटा खाएर त खासै बिजनेस गरिँदैन, तर नेपालमा चाहिँ हामी घाटा खाएर नि गर्छौँ, किन भन्दा हामीसँग त्यस्तो वातावरण छैन।
हो हो। हजुर
तर योभन्दा भोलि बेटर होला, पर्सि होला भन्ने जुन आश छ नि, त्यो मरेको छैन।
हजुर
गर्दै जाँदाखेरि नहुने भन्ने कुरा छैन, कम फाइदा होला, कम बेनिफिट होला, तर नि म काम छ भनेर खुसी छु कि।
हजुर। जस्तो मानौ मेरो घरमा होइन अथवा मेरो वरिपरि 4-5वटा घरमा चाहिँ मैले हजुर कुरा भनेर होइन अथवा यो भिडियो हेरेपछि उहाँहरूले ए ल सुमित भाइ हामी पनि ड्राई वेस्ट चाहिँ सुशीला दिदीलाई अथवा उहाँलाई दिन मन लाग्छ भन्यो भने हामीले चाहिँ कसरी कुन प्रोसेसबाट गर्न सक्छौँ त, त्यो कसरी राख्ने, के के फोहोर राख्ने?
हजुर, ओके, अहिले हस्, ओके।
हजुर
अहिले काम गर्दाखेरि चाहिँ भर्खर अहिले म सुरुवाती चरणमा छु।
हजुर
हुन त डोको रिसाइक्लरले 7-8 वर्षदेखि नै उसले आफ्नो काम गरिरहेको छ, उहाँहरूले नै आफ्नो अनुभव सेयर गरिराख्नु भएको छ।
हजुर।
मैले नि यो सेक्टरमा लागेर काम गरेको 7-8 वर्षै भइसकेको छ। त्यो मिक्स गरेर जस्तो हजुरको जस्तो केसमा 5-6 जना भए रे भन्ने कुरामा हामी त्यहीँ गएर मिटिङ गर्छौँ र अनि उनीहरूले छुट्याउनु भयो भने हप्ता दिनमा या 15 दिनमा कसरी उठाउन सकिन्छ।
हजुर
किन भन्दाखेरि एउटा घरको त उठाउने कुरै हुँदैन, हजुरले भनिहाल्नुभयो।
हजुर
त्यहाँ मेरो मेन पावर छ, गाडी छ, हरेक चिजले मलाई नै गर्छ नि त।
हजुर
अहिले फर्स्टमा हामीले चाहिँ कमर्सियल हेरिरहेको छ, जस्तो होटल अनि ठुल्ठुलो मार्टहरू, अहिले बिग मार्ट हामीसँग छ होइन, त्यसरी हामीले गरिरहेको छ भने हाउस होल्डको कुरामा चाहिँ त्यहाँ अलिकति अझ प्र्याक्टिस गराउनु पर्ने छ, उहाँहरूले मिक्स गरिदिनु नै हुन्छ।
हजुर। मार्टहरू। हजुर हजुर। ए
किनभने अहिलेसम्मको हाम्रो प्र्याक्टिस के छ त भन्दाखेरि घरमा भएको सबै मिक्स गरेर गेट बाहिर राख्यौँ भने हामी सफा भयौँ भन्ने त्यो मेन्टालिटीलाई चिर्नुपर्ने छ क्या।
सबै एकै ठाउँ। हो हो, एक्ज्याक्टली। सो दिदीहरूले जुन काम गरिरहनु भएको छ मलाई चाहिँ एकदमै मनपर्छ होइन। म अस्ति दिदीकोमा जाँदा पनि मलाई चाहिँ एकदमै खुसी लागेको थियो। बिग मार्टको चाहिँ होल अलमोस्ट भ्यालीकै होइन दिदी, भ्यालीभरिको ड्राई वेस्टहरू, कार्टुन्सहरू, धेरै कुराहरू चाहिँ त्यहाँ देखिरहेको थिएँ।
भ्यालीकै।
मलाई एकदमै गजब लागेको थियो, त्यो चाहिँ एकदम राम्रो गरिरहनु भएको छ।
हजुर
खास चाहिँ दिदी हजुरलाई चाहिँ यो जुन वेस्ट अथवा फोहोर भन्छ नि, कहाँबाट चाहिँ इन्ट्रेस्ट, म यो सेक्टरमा काम गर्छु भन्ने हुन्छ नि?
हजुर,
अब हामी त प्रायः जसो हुर्किँदाखेरि डक्टर, इन्जिनियर, ब्याङ्कर अथवा अरू के अरू के हुनुपर्छ भन्ने, तर वेस्ट म्यानेजमेन्टको सेक्टरमा लाग्नु के हजुर वातावरणको विद्यार्थी हो कि के हो?
होइन होइन, म नर्सिङ हो, नर्सिङको विद्यार्थी हो।
ए त्यही त, नर्सिङको विद्यार्थी चाहिँ अब भनौँ न यसमा कसरी आउनुभयो इन्ट्रेस्ट?
त्यही हो नि, पहिला चाहिँ जागिरै खाइयो होइन। फर्स्टमा एभरेस्ट नर्सिङ होममा चाहिँ लगभग 3 वर्ष काम गरेँ नर्सिङ सकिएपछि। त्यसपछि यो फन्ड बोर्डको कार्यक्रम RWSS त्यो कार्यक्रमबाट यो मकवानपुर जिल्लामा चाहिँ मैले लगभग 7 वर्ष काम गरेँ।
हजुर हजुर।
त्यसमा चाहिँ वाटर सप्लाई एन्ड सेनिटेसन प्रोग्रामको चाहिँ मेन सुपरभाइजर भएर काम गरेको थिएँ। अनि त्यहाँ पनि त्यही सेम यही काम थियो, वुमेन फर्मेसन गर्ने, उनीहरूलाई सेभिङ क्रेडिटका कुराहरू गराउने, अनि सेनिटेसनका कुराहरू गर्ने, अनि त्यो के अरे इन्फर्मल क्लासहरू चलाउने।
हजुर। भनेपछि मेन भने चाहिँ त्यो जुन प्रोफेसनले नै त्यो इन्ट्रेस्ट बढाएको रहेछ दिदीलाई है, त्यो काम गर्दै गर्दै।
यस, बिहा भइसकेपछि त अब बिहा भएकै एक वर्षमै अब लगभग छोरी आयो।
हजुर।
अनि त्यसपछि फेरि जुम्लामा गर्ने सोच थियो, त्यो पनि ड्रप गरेँ। अनि फेरि बच्चा हुर्किएर मन्टुछोरी जान सुरु गरेपछि फेरि स्टार्ट गरेँ।
हजुर, कस्तो राम्रो। जे होस् त्यसपछि त्यो सब नलेजलाई चाहिँ वडा नम्बर 1 बुढानीलकण्ठ वडा नम्बर 1मा ल्याएर युटिलाइज गर्नुभयो।
हजुर।
ठिक छ दिदी, त्यो महिला समूहको भन्दै हुनुहुन्थ्यो हजुरले, अनि त्यसपछि
ए, महिला समूह त्यही हामीले चाहिँ मेन एउटा के भन्ने हाम्रो सदस्य हुनलाई त्यो कार्ड बनाउनै पर्ने। त्यो भएपछि त एज अ अब त्यो जलाउने भएन, एयर पोल्युसन भएन, वाटर पोल्युसन भएन, सोइल पोल्युसन भएन नि त। त्यो कारणले गर्दाखेरि महिलाहरूले मान्यो, कार्ड बनायो। अहिले त लगभग नयाँ घर बन्यो भने सुशीला दिदी कहाँ हुनुहुन्छ, कार्ड बनाउनु पर्यो भनेर आउनुहुन्छ।
ए हजुरले कार्डै बनाउनुहुन्छ?
मैले भोलिन्टियरली इसिआईको बनाइदिन्छु, मेरो त आफ्नो त्यस्तो पूर्वाधारहरू छैन नि त।
ए ए ए आफूले चाहिँ एटलिस्ट त्यो घरमा निस्किने फोहोरहरू चाहिँ एउटा च्यानलसम्म जाओस् भन्ने हिसाबले।
मैले भोलिन्टियरली।
एकदमै राम्रो। अनि ती मैले अर्को एउटा कुरा सोध्छु है त हजुरलाई, अब जस्तो इन्ट्रेस्ट थाहा भयो हजुरले के गराउनु भएको छ थाहा भयो, अनि एकचोटि जुन त्यो अघि महिला समूहको कुरा सेयर गर्दा चाहिँ मैले खास सम्झेको, हजुरले एकचोटि त्यो हरितनगर अभियान भनेर गर्ने भन्नुभएको थियो नि, त्यो चाहिँ खास आइडिया कसरी सुरु भयो र के के गर्नुभयो त्यसमा खास सुरुदेखि?
हजुर।
मलाई चाहिँ एउटा त्यो हजुरले महिला समूहलाई ओरिएन्टेसन दिइरहेको बेलामा म गएको थिएँ क्या एकचोटि, अनि त्यो चाहिँ याद छ होइन।
ए हजुर हजुर हजुर।
त्यसपछि अरू कामहरू पनि गर्नुभयो, त्यो अलिकति सेयर गरिदिनु।
काम सुरु त महिला समूहबाटै गरियो, तर अब अलिकति ब्रोड ठुलो तरिकाले गरौँ है भन्ने सोच थियो। त्यो गर्दाखेरि एउटा भिजन थियो भनौँ न, बुढानीलकण्ठ नगरपालिकाभरिको जुन समूहको लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई जम्मा गरेर बुढानीलकण्ठ महिला मञ्च खोलौँ, अनि त्यसबाट सबै इस्युजहरूमा चाहिँ काम गरौँ भन्दाखेरि आफूलाई त त्यसमा इन्ट्रेस्ट थियो, त्यसमा फोकस भएर गर्दाखेरि चाहिँ बुढानीलकण्ठ नगरपालिका भर्खर इलेक्टेड भएर आउनु भएको थियो होइन, त्यसले पनि हामीलाई एउटा एक्स्ट्रा सपोर्ट गर्यो प्यारलली।
हजुर। हो, भर्खरै हो। हजुर
अनि हामीले कुरा राख्दाखेरि उहाँहरूले 10 लाख रुपियाँ चाहिँ हामीलाई अनुदान दिनुभयो।
हजुर।
अनि टुक्रे बजेट त हामीले कति गरेका थियौँ नि, अब तालिम सालिम त्यो कति गरियो गरी त्यसको आउटपुट नै नदेखिने के, पैसा त खर्च भइरहेछ, राज्यको पैसा गइरहेछ, तालिम पनि गइरहेछ, तर सर्टिफिकेट लिएपछि हराउने बानी, त्यसलाई चाहिँ इम्प्लिमेन्टमा आउँदै आएन।
हजुर हजुर हजुर।
अनि त्यो टुक्रे खर्च गर्नुभन्दा त बरु एउटा सस्टेन पनि होस्, केही मान्छेले रोजगार पनि पाओस् र वेस्ट पनि म्यानेज होस्, फोहोर मैला पनि व्यवस्थापन होस् भन्ने सोचले साथीहरूले नि सहयोग गर्नुभयो।
हजुर।
सबैले 1-1 लाख रुपियाँ सेयर जस्तो गरेर पैसा हाल्यौँ, अनि 10 लाख रुपियाँ त्यो गरेर चाहिँ अनि दर्ता गरेर हामीले यहाँ स्टार्ट गऱ्यौँ। त्यो स्टार्ट गरिसकेपछि फेरि अर्कै कथा व्यथाहरू छन् त्यो।
त्यसमा चाहिँ खास आइडिया चाहिँ के गर्ने थियो हजुरले? त्यो कस्तो खाले वेस्टहरू कलेक्ट गर्नुहुन्थ्यो, त्यसलाई प्रोसेस गर्नुहुन्थ्यो, कहाँ बेच्नुहुन्थ्यो, के थियो खास त्यसको चाहिँ?
ए त्यही त खास आइडिया चाहिँ यो भनिन्छ नि, पोखरीमा हाम फाले चाहिँ मात्रै पौडिन सिकिन्छ जस्तै खालको भयो क्या हाम्रो।
हजुर।
खास त सानो सोच थियो वेस्ट कसरी म्यानेज गर्ने र घरबाट त्यो खोलामा नजाओस् या नपोलियोस् भन्ने मात्रै एउटा मेन थियो भने पछि विभिन्न सङ्घ संस्थाहरू, हाम्रो स्थानीय सरकार, महिलाहरू सबै भएपछि त एउटा हामी पावरमा जस्तो गयौँ नि त। गइसकेपछि होइन ठुलै काम गरौँ, राम्रै गरौँ, सस्टेन लामो समय पनि होस् भनेर। त्यसमा चाहिँ एससिआई भन्ने पहिला एउटा यहाँ संस्था थियो, हिमालयन क्लाइमेट इनिसिएटिभ, उसँग टाइअप गऱ्यौँ, के गरौँ गरौँ।
हो हो।
अब खर्चे त त्यो डस्टबिनै किनेर 10 लाख रुपियाँ सकिन्छ है, तर त्यसमा अझ थपेर केही गर्न सकिन्छ कि भनेर त्यो सोच राखेर चाहिँ हामीले अब उसको आइडियामा चाहिँ त्यतिखेर पेट बोतल भन्ने नि हामीलाई पेट भन्न नि आउँथेन, पिपी भन्थ्यौँ होइन।
ओ। उम्।
उसले गरेको देखासेखीमा हाम्रो नेपालीहरूको के छ चलन भन्दा उसले कुखुरा पाल्यो, म पनि कुखुरा पाल्छु, उसले आइसक्रिम पार्लर खोल्यो, म पनि खोल्छु भन्ने चक्करमै गरे है।
अँ,
त्यसको नि आइडिया थिएन, तर त्यसमा गर्दा गर्दै घिसिँदा घिसिँदै चाहिँ अहिले यो स्टेजमा आइपुगेको छौँ हामी।
अँ, अँ,
6-7 वर्ष भयो। यो बिचमा कोभिडको मार पनि खायौँ।
उम्,
त्यो बिजनेसलाई कसरी रन गर्ने भन्ने कुरा पनि एकदमै टाइम लाग्यो, सिकियो।
हजुर।
फेरि एज अ महिला भएको हिसाबले पनि कति गाह्रो रहेछ यो सेक्टर भन्ने कुरा पनि बुझियो होइन।
अनुभव भयो।
तर अहिले जुन अब अहिले म हरितनगरको सेयर त हो होइन, तर म अहिले लोटसतिर चाहिँ डाइभर्ट भएको हुनाले त्यो अर्कोलाई जिम्मेवारी दिएको छ, हाम्रो निशाजीले चलाउँदै हुनुहुन्छ।
हजुर। अँ, हजुर। उम्, उम्।
हामी टिममै छौँ, तर उहाँले लिड गरिराख्नु भएको छ अहिले।
हजुरलाई त्यस्तो याद छ कुनै, जस्तो अब 6-7 वर्ष भन्नुभयो नि, त्यस्तो कुनै पहिलो दोस्रो तेस्रो वर्षसम्ममा चाहिँ हामीले यतिको ट्रान्ज्याक्सन गऱ्यौँ भन्ने खालको कुनै त्यस्तो छ याद, भनौँ न लगभग लगभग अथवा यस्तो कुनै खालको?
1, 2, 3 वर्ष त ट्रान्जेक्सन गर्नै मुस्किल परेको बिजनेस हो त्यो।
ए।
कुन हिसाबले भन्नुहुन्छ भने एक त बिजनेस बुझेको थिएनौँ, मैले भनिहालेँ नि, अर्काको कुखुरा पाल्या देखेर त्यहाँभित्रको अब बिजनेस प्लानै थाहा छैन।
हजुर। अँ। ओ।
अब एससिआईकोले जे जे भनेको छ उनीहरूले भने जस्तो गर्ने, ऊ सँगसँगै ऊ पनि मिसिन चलाउँछ अनि हामी पनि मिसिन चलाउँदाखेरि फेरि त्यहाँको कम्पिटिसन जस्तो भयो।
उम्, ओ।
तर उसले राम्रै कुरा सिकाएर गयो जस्तो लाग्छ मलाई त्यो संस्थाले पनि, नराम्रो त सोचे होइन, तर कम्पिटिसनमा जान सक्नलाई त भोल्युमको काम हो नि त।
अँ, अँ। हो हो।
अब त्यो सानो एक गाडी 200 केजी 100 केजी ल्याएर त हुन्न, त्यसले त लगभग त यदि चलाउने नै हो र राम्रो इन्भेस्ट हुने हो भने त 20 लाखको कारोबार गर्नुपर्ने रहेछ क्या महिनाको। हामी 5 लाखको फन्ड लिएर त्यो मार्केटमा जाने कि या त्यहाँ अपरेट गर्ने के, त्यो दोधारमा क्या जहिले पनि समस्या हामीलाई पछि आएर चाहिँ अपरेटिङमा गयो कि।
उम्, उम्, अँ, हो।
अनि पछि सिक्दै गयौँ। अब
अपरेटिङ कस्ट अलि हाई भयो।
हाई हुनु पर्थ्यो, हामीसँग भएन, किनभने मिसिन किन्दा त्यो इन्स्टल गर्दा दर्ता यताउति सबै कुरा गर्दाखेरि चाहिँ आइपुग्दाखेरि त हामीसँग अपरेटिङ पैसा भएन, त्यसको लागि सङ्घर्ष गर्नु पर्यो,
अँ, अँ। खासमा त्यसको चाहिँ हजुरको भनेपछि क्यापिटल इन्भेस्टमेन्ट भन्छ नि, त्यो चाहिँ भनेको जस्तो मेसिनमा गयो अथवा त्यहाँ सेटअप गर्नमा गयो, ओके, भनेपछि अब कलेक्सनदेखि लिएर त्यो हरेक चिजको लागि चाहिँ पैसा भएन।
त्यो कम भयो सेटअपमा। लास्टमा रनिङ पैसा चाहियो। त्यो चाहिँ थ्रेड हो हाम्रो लागि होइन।
अँ, अँ,
जस्तो अपर्च्युनिटी सँगसँगै थ्रेड पनि हुन्छ, स्ट्रेन्थ पनि थियो होइन।
अँ,
त्यसमा चाहिँ फेरि जब बोतल लिन गयो, अब बोतलको रेटमा नै यस्तो गाह्रो हुँदो रहेछ कि भोल्युमै ल्याउन नसक्ने।
उम्,
अनि जसलाई उसले सामान दिइरहेछ त्यहाँबाट डाइभर्टै हुन नचाहने कि, अनि हाम्रो त्यो क्षमता हेर्ने कि उनीहरूले
अँ। खास चाहिँ बोटलहरू चाहिँ कस्तो मिनरल वाटरको, कोकको, त्यो ड्यु पेप्सीहरूको हुन्छ नि त्यस्तै खाले।
सबै। त्यो चाहिँ PET पेट भनेर चाहिँ एउटा मैले 7 किसिमको प्लास्टिक हुन्छ भनेको थिएँ नि, त्यो 3 नम्बरको हो कि।
अहिले सोध्छु म दिदीलाई यो।
यस त्यसमा त्यो भित्रमा चाहिँ यो फेरि क्यास हो कि, राम्रो काम त राम्रो भोल्युममा गर्न सक्यो र हामीसँग चाहिँ रनिङ पैसा राम्रो भयो भने
अँ, जस्तो मेरो घरमै एक बोरा जति होला क्या त्यस्तो बोतल होइन, भनेको त्यसरी भनौँ न कोक ल्याइन्छ, चाडबाड हुन्छ, के हुन्छ के हुन्छ होइन, तर त्यस्तै खाले बोतल होइन त।
हो नि। त्यही हो, वाटर बोतल, कोक फेन्टाको बोतल, त्यसमा कति स्याम्पूहरूको बोतलहरू पनि हुन्छ।
ए।
त्यो पछाडि चाहिँ कि थोप्लो भएको हुनुपर्छ।
स्याम्पूहरूको पनि।
त्यो गर्दै जाँदा सिकियो भने नि, पौडी
अँ, सुरुमा थाहा थिएन त्यस्तो कुराहरू।
थाहा थिएन। अब त्यो गर्दा गर्दै अब उनीहरूले नै सिकाउँछ क्या फेरि, जसले बोतल दिन्छ नि यो सामान हो यो, उनीहरू त विज्ञ भइसक्यो नि त्यो क्षेत्रमा काम गरेर।
अँ, ओ।
अनि उनीहरूले यो त पेट हो नि, यो उनीहरूले पेट भन्दैन पिपी हो नि भनेर सिकाउने के।
उम्,
अनि आफ्नो अनुभवहरू भन्ने, उनीहरूसँग काम गर्दा गर्दै सिकिने कुरा हो यो चाहिँ।
उम्।
विज्ञ भएरै गइया त होइन, तर अब विज्ञ भइयो भनौँ न।
त्यो अभियान चाहिँ अहिले फेरि अझै कन्टिन्यू गर्ने भनेर उता कता सरेछ भन्नुभएको थियो।
हजुर, त्यहाँ जग्गाको चाहिँ टाइम सकियो र पनि हामी 6 महिना बढी अर्को ठाउँ जग्गा नपाउँदाखेरि वेस्टमा काम गर्दाखेरि हाम्रो च्यालेन्जिङ नै फर्स्ट भनेको ल्यान्ड हो, जग्गा हो।
ल्यान्ड।
फोहोर भन्दा साथ भनिहालेँ नि, एबिसी चेन्ज नभएर, एटिट्युड बिहेभियर चेन्ज नभएर फोहोर भन्दा साथ त्यो जग्गा पाएको नि वरिपरिको मान्छेले सिग्नेचर गर्दिन्न, उसकै घरको टाउकोमै आयो, अब म नै फोहोरी भएँ जस्तो फिलिङ गर्नुहुन्छ र धेरै अवरोध पनि गर्नुहुन्छ।
सरजमिनदेखि हुँदैन।
कहिले ओडामा पनि पुऱ्याउनुहुन्छ, कहिले झगडा गर्न आउनुहुन्छ। यो सेक्टरमा काम गर्नु गाह्रो छ। जति मोमो पसल खोल्न र लुगाको पसल खोल्न सजिलो छ, यो वेस्टको चाहिँ त्यो के अरे ट्रान्जेक्सन के अरे ट्रान्सफर स्टेसन बनाउन हामीलाई गाह्रो छ। जग्गा पायो भने नि, जग्गा त पाउँछ, पायो भने नि हामीलाई त्यहाँ काम गर्न दिन्न।
बाटोमा अवरोध हुन्छ होला है। एक्चुली गत वर्ष जस्तो लाग्छ त्यहाँ बुढानीलकण्ठ कन्क्लेभ भन्ने एउटा प्रोग्राम भइरहेको थियो, अनि दिदीले त्यहाँ मलाई जग्गा दिनुहोस् म तपाईँलाई सही के अरे सफा नगर दिन्छु भने हिसाबले चाहिँ हजुरले कुरा उठाइरहनु भएको, त्यो चाहिँ खास कुन चाहिँ प्रोजेक्टको लागि थियो, त्यो चाहिँ कुन कामको लागि थियो?
हजुर, यस ए के अरे डोकोबाटै आएको यो आरआइपिएल भन्ने प्रोजेक्टबाट आउने थियो कि, त्यसकै सानो मोडल मेरो घरमा बनाएको।
ए हजुर।
लास्टमा के गर्ने त, न सरकारले जग्गा उपलब्ध गराउँछ, न पाएको जग्गामै हामी काम गर्न सक्छ। मबाटै सुरु गर्छु ल भनेर चाहिँ त्यो घरमा बनेछ जुन खाली जग्गा थियो, आँगनबाटै मैले च्यालेन्ज गरेको छु, ल आऊ हेर्न भन्दाखेरि नि आएर हेर्ने आँट गरेका छैनन्।
हो, आफ्नै आँगनमै भनौँ न दिदीके।
तर मेरो अहिले 6 महिना भयो, 2-3 महिना अलिकति गाह्रै भयो मार्केट बनाउनलाई, तर अहिले स्मुथली राम्रो रनिङ भइरहेछ।
दिदी यो हजुर त धेरै ठाउँमा जानुभयो होला है, वडा, नगर, जिल्ला अथवा सांसदहरू, मन्त्रालय है, प्रदेशतिर पनि भ्याइसक्नुभयो जान?
सबै परदेशतिर पनि भ्याइसकेँ, हालेको थिएँ मैले परदेशमा प्रोग्राम।
बुझाइ चाहिँ कस्तो हुन्छ खास त्यो त्यहाँ पदमा बस्ने अथवा भनौँ न जिम्मेवारी लिएर बसेकाहरूको खास?
जिम्मेवारी लिएर बस्नेहरूलाई चाहिँ यसको बारेमा चाहिँ प्राइभेट सेक्टरले गरिदिएको छ, उनीहरूको टन्टै साफ। अनि त्यतातिर उनीहरूलाई ध्यानै छैन। जस्ट उनीहरूलाई कहाँ ध्यान छ भन्दाखेरि कुन बाटो, कुन बिल्डिङ, अनि लास्टमा वार्षिक त फोहोर मैला व्यवस्थापनमा त पैसा छुट्टिन्छ नि, हो त्यो पनि फ्रिज हुन्छ, अनि कि त्यसलाई चाहिँ अर्कोमा स्थानान्तर गरिन्छ, अनि खोला सरसफाइ गरेर सकाइन्छ।
छुटिन्छ। त्यही त, एउटा यो जस्तो खोला सरसफाइ भनेर पनि गरिन्छ, अनि अर्को मैले के नि थाहा पाउँथेँ भने हामीले यदि प्लास्टिक अथवा बोतलहरू यस्तो ड्राई वेस्टहरू चाहिँ हजुरले जसरी किनिरहनु भएको छ होइन, यदि तपाईँलाई बेचेर पैसा पनि आउने होइन, त्यो मोडलमा जान छोडेर चाहिँ हामी चाहिँ फेरि खोला सरसफाइ, अनि मैले त के सुनेको थिएँ भने त्यो प्लास्टिकहरू गएर चाहिँ त्यो के भन्छ त्यो ढलमा ब्लक भएर अनि ढल ब्रस्ट हुने अर्को प्रब्लम आउने त्यो पनि हुने रहेछ होइन।
त्यो चाहिँ दिगो होइन, म भन्छु यही यहीँबाट। हजुर, अनि ब्लक गराउँछ।
अनि सस्टेनेबल सोल्युसन भन्दा चाहिँ अब यो कस्मेटिकतिर मात्रै जाने यो टेन्डेन्सी चाहिँ म पनि पहिला अब स्थानीय सरकारमा काम गर्दाखेरि चाहिँ खालि त्यस्तै हुन्थ्यो क्या, अब सफा गऱ्यो पन्जा सन्जा ल्यायो अनि त्यो पन्जा र मास्कले उल्टो फोहोर हुने क्या लास्टमा।
हजुर, त्यही त काम गर्दै अनुभव बटुल्दै मैले भने नि, मैले नि त्यही मिस्टेक गरेँ फर्स्टमा। समूहगत र समाज छ हाम्रो एउटा बुढानीलकण्ठ ताउलुङ समाज भन्ने, त्यहाँ पनि हामी माइग्रेट भएर आएको मान्छेको बाहुल्यता छ वडा नम्बर 1मा।
हजुर
हामी त्यही गर्ने, खोला सरसफाइ गर्ने, डस्टबिन बाँड्ने, अनि त्यो गर्दाखेरि त आखिर स्टप त भएन नि।
भएन।
अन्त त्यो वान डे प्रोग्रामले त यो वेस्ट म्यानेज हुँदैन भनेर त्यो काम गर्ने क्रममा क्लिक भइहाल्यो कि।
हजुर हजुर।
अनि म सस्टेनेबिलिटीका कुरा गर्छु, अरूले चाहिँ वान डेको कुरा गर्छ, अनि त्यही विचार मिल्दैन कि।
हो
केही नभए नि अहिले पनि त भनौँ न, हरितनगरले पनि महिनाको 2 गाडी भनेको लगभग 20 टन हो, 20 टन वेस्ट म्यानेज गरिरहेछ।
हजुर। हो
त्यसले गर्दाखेरि 4-5 जनाले प्रत्यक्ष रोजगार पाइरहेछ भने अप्रत्यक्ष त हामीले एउटा पिक गर्ने, प्लास्टिक पिक गर्ने बोतलको परिवारलाई पनि पालिरहेका छौँ कि।
हो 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 हो
राज्यको त एउटा ठुलो अङ्ग भएनौँ त हामी।
हो
अरू चाहिँ फोर्थ हो, थर्ड पिल्लर हो, फिफ्थ पिल्लर हो भन्छ, हामी त सिक्स्थ पिल्लर हो क्या अहिले आएर। तर यो फर्स्टमा आउनुपर्ने कुरा हो, तर यसलाई लास्ट बनाइएको छ कि।
हजुर हजुर। हो नि हो नि।
अनि अहिले लोटस सुखाफोर सङ्कलन तथा प्रशोधन केन्द्र भनेर जुन मैले मेरो घरमा चलाइराखेको छु, त्यहाँ पनि लगभग कार्टुन मात्रै मैले अहिले 15-16 टन म्यानेज गरिरहेको छु।
16 टन मन्थली?
16 टन भक्तपुर ललित मन्थली, अरू बाहेक, अरू आइटम बाहेक। मसँग अहिले फाइनलाइज भएको 65 आइटम छ, डोकोसँगै हामीले फाइनलाइज गरेको।
तर मेन आउने भनेको चाहिँ 26 आइटम रहेछ क्या हामीसँग रेगुलर जो आउँछ, फलाम, कागज, बोतल, त्यो इलेक्ट्रोनिक आइटमहरू अनि पेपर आइटमहरू सबै लिन्छु।
यो चाहिँ जस्तो मैले एउटा जान्न खोजेको, यो हजुरबाट अथवा कसैले लिनुहुन्छ होइन फेरि, अनि त्यो अल्टिमेटली चाहिँ कहाँ जान्छ खास त्यो?
हजुर, सबै रिसाइक्लिङ हो यो।
ए, नेपालमै हुन्छ त्यो?
मैले लिने भनेको सबै आइटमहरू रिसाइक्लिङ हुन्छ।
ए,
केही कुराहरू मात्रै निमुनल मात्रै नेपालमा हुन्छ, सबै इन्डिया जान्छ, हामीसँग केही छैन।
अँ, इन्डिया जान्छ। जस्तै हाम्रो घरमा जस्तो साइकलमा आउनुहुन्छ नि होइन उहाँहरू, जस्तो खाली सिसी बोतल, फलाम कागज होइन, अब आलु प्याज साट्ने भन्दै आउनुहुन्छ, उहाँहरूले लिएको सामानहरू पनि त्यो त्यतै जान्छ सबै प्राय।
सबै त्यही जाने हो, किनभने उनीहरूले पनि लिएर अर्को एउटा कबाडमा बेच्ने हो, अनि उनीहरूले सबै त्यो भोल्युम बनाएर चाहिँ लिने फेरि इन्डिया नै हो कि।
ए,
सबभन्दा यहाँ पैसा कमाउने को देखे थाहा छ? मिसिन राखेर वेस्ट म्यानेज हुन्छ भन्ने पनि मलाई लागेन क्या अहिले आएर।
अँ,
जो रुटमा काम गर्छ नि उसले कमाइरहेको छ, साइकलवालाले कमाइ।
हजुर, साइकलवालाले।
किन भन्दा जब सुकाफोरमा आएँ नि म, साइकलवाला मेरो च्यालेन्जिङ हो।
हजुर।
कसरी भन्नुहुन्छ भने उनीहरूको काम गर्ने तरिका नै फरक छ।
उम्,
हामी बिहानभरि सुत्छौँ, उनीहरू बिहानभरि 5 बजीदेखि घर घरमा पुग्नुहुन्छ।
हजुर।
त्यो समयमा घरमा सबै मान्छेहरू हुन्छ।
हो।
जब सबैजना अफिस जान्छ उहाँहरू खाना खाएर रेस्ट गर्नुहुन्छ, अनि जब 4 बजे 3 बज्छ या 4 बज्छ उहाँहरू फेरि साइकल लिएर कुद्नुहुन्छ।
उम्, अँ,
उहाँहरूको त फ्री जस्तै हो त्यो, फ्री अफ कस्ट के।
लेबर आफ्नो आफ्नो मात्रै लागि।
आफ्नो आफ्नो लेबरमा साइकलमा त मैले त हेर्नु 4जना पालेको छु है, एउटा ड्राइभर 3-4 लेबर गाडीमै, एकजना अफिस म्यानेज गर्ने बहिनी छ, 5जना त यतै पालेको छु, 3जना 4जना उतै पालिया छन् होइन।
उम्, उम्, पेट्रोल चाहियो। अँ,
भनेपछि पेट्रोलको पनि खर्च भएन। अनि वेट गर्दाखेरि नि उनीहरूले त्यो डिजिटल युज गर्दैन है।
ओ,
अनि 2 केजीलाई 1 केजी भन्छ भने त ऊ त 100% फाइदा को छ भन्दा साइकलवाला भाइहरू छ।
अँ,
तर उनीहरूको त्यो कामलाई नि म एकदमै सेल्युट गर्छु।
ओ, हजुर।
किन भन्दा यदि उहाँ हुनुहुन्थेन भने, पहिल्यैदेखि त उहाँ हुनुहुन्थ्यो नि, हामी पो अहिले आइडिया आयो, अलि पढे लेखा भयौँ, धेरै रिसर्चहरू हेर्छौँ, यो गर्दा होला।
ओ,
तर यो काठमाडौँ सरसफाइ गरिदिएकै साइकलवाला भाइहरूले हो।
हजुर हजुर।
अपसाइक्लिङको सबै सामानहरू उहाँहरूले उठाउनुहुन्छ कि, अनि उहाँहरूले नै सबै अब एक ठाउँमा दिएर, एक ठाउँ कसैको त आफ्नै हुन्छ, 10-15जना त्यस्तै पाल्नु भएको हुन्छ, रेगुलर आउँछ, अनि त्यो ठुलो भोल्युम बनाएर जाने फेरि त्यो इन्डिया नै हो।
अँ, उम्,
हामी यहाँ त्यसको भोल्युमलाई स्विच मात्रै गर्ने हामीसँग मेसिनहरू छ, त्योबाट अर्को बनाउने भनेको त्यो सानसानो इन्टरप्राइजहरू छ, जस्तो पेपर या कार्टुनबाट त्यो अन्डाको क्यारेटहरू बन्ने, प्लास्टिकबाट चाहिँ बोतलहरू या गएर कटिङ भएर फ्लेक्सहरू बन्नेसम्म छ है।
अँ, हजुर। अँ अँ, उम्,
यो उता यो कलङ्की साइडमा छ, त्यस्तो उहरू पनि भिजिट गरेको छु क्या मैले।
ए हजुर। उम्,
प्रोसेसिङ अलिअलि छ, तर कम्पनी नै खोलेर सबै चिज यहीँ हुने भन्ने छैन कि। फेरि आखिर त्यो बोतल त इन्डियाबाटै आउँछ क्या, पानी खाने बोतल फुलाउने सानो सानो हुन्छ नि, सबै उताबाट बनेर आउँछ।
अँ,
त्यो र मेटेरियल उतै जान्छ, दाना बनाउँछन्, फेरि इन्डियामै बेच्नुपर्छ क्या जे गरे पनि।
अघि हामीले एकछिन अब भनौँ न पोस्टमा बस्ने जिम्मेवारी भएका मान्छेहरूको बुझाइ अब यस्तो छ भनेर भन्यौँ होइन, अनि आम मान्छेहरूको चाहिँ बुझाइ कस्तो छ खास यो उनीहरूले, म याद गर्छु क्या कहिलेकाहीँ अब मान्छे पढेर होइन अथवा कमाएर मात्रै चाहिँ यो वेस्टप्रतिको एउटा भनौँ न उसको बुझाइ राम्रो नहुने रहेछ क्या।
हजुर,
कस्तो चिल्लो गाडीमा 60 लाखको गाडी हुन्छ, टक्क वाइवाईको खोल, परागको अथवा पेप्सी अथवा कोकको बोतलहरू टक्क बाटोमा फालिदिरहेको हुन्छ क्या। कस्तो लाग्छ मान्छेहरूको आम बुझाइ चाहिँ खास मास साइकोलोजीमा?
मास साइकोलोजीमा चाहिँ त्यही नगरपालिका भन्नासाथ फर्स्टमा बुझाइ के हुन्छ आम साइकोलोजीको भन्दा त्यो फोहोर चाहिँ नगरपालिकाले उठाउनु, किनभने पहिला काठमाडौँ महानगरपालिकाले त्यही काम गरेको थियो कि उता टेकुमा, अहिले पनि छ, अहिले पनि छ।
हजुर हजुर।
अनि त्यो नगरपालिकाले गरिदियोस्, नगरपालिकाको त सकेसम्म मेयरै आइदिएर फोहोर उठाइदिए हुन्थ्यो भन्ने मेन्टालिटी मासको। तर अहिले चाहिँ प्र्याक्टिसमा के छ भन्दा प्राइभेट सेक्टरले गरिरहेको छ यो सबै कुराहरू। नगरपालिका चाहिँ मौन छ, विभिन्न समितिहरू बनिया छ, वडा वाइज पनि समितिहरू बनिया छ, तर एक्टिभ छैन। त्यसमा पनि म छु, किनभने म यही सेक्टरमा लागेँ हुनाले
त्यसमा चाहिँ कस्तो समिति हुन्छ क्या त खास त्यो चाहिँ जस्तो विभिन्न वडा वाइज समिति भनेर चाहिँ?
अब वडा वाइजमा चाहिँ वडा अध्यक्ष नै एउटा कार्यविधि छ सानो, त्यसमा चाहिँ वडा अध्यक्ष नै मेन संयोजक हुनुहुन्छ। त्यसपछि वडा सदस्य एकजना महिला या ऊ
सो त्यो टिमले हेर्ने चाहिँ के भन्न खोजेँ क्या मैले चाहिँ,
हेरे केही छैन, समिति बन्यो। अनि त्यस
जस्तो उद्देश्य अहिले हेरे नहेरे त आफ्नो ठाउँमा होला, तर आइडिया भनौँ न यो समिति बनाउनुको यो उद्देश्य हो भन्ने त एउटा हुन्छ नि त।
उद्देश्य त आखिर वेस्टतिर जसरी एउटा जस्तो निर्माणको चाहिँ आर्थिक वर्ष चेन्ज भयो भने के अरे हाम्रो के समिति रे त्यो निर्माण गर्ने, होइन होइन होइन, उपभोक्ता समिति बनाउनलाई जति हतारो हुन्छ नि, चटारो हुन्छ नि, तर फोहोर मैलाको समिति छ त्यहाँ अलरेडी प्रत्येक वडामा के नगरपालिका स्तरीय पनि छ।
बजेट तर्जुमा समिति, उपभोक्ता,
त्यसको चाहिँ हाम्रो रवि खड्का हुनुहुन्छ होइन, उहाँको उसमा संयोजकतामा त नगर स्तरीय पनि छ। अनि सँगसँगै प्रत्येक वडामा नि त्यो बनिया छ कार्यविधि अनुसार, तर त्यो एक्टिभ छैन कि। त्यो बनेको दिन एउटा मिटिङ भयो, त्यसपछि छैन कि। अरू ठाउँमा के छ थाहा छैन।
त्यो त्यो के अरे वातावरण समिति कि के भन्ने त्यही हो त्यो। ए
समिति बनाएको छ तर एक्टिभ छैन। सबैभन्दा यहाँ रिल्याक्स केमा भयो भने फोहोर उठिरहेछ, भइरहेछ, अब यो लियो भने झन् कसरी गर्ने यो भनेर त्यतातिर ध्यान नदिएको जस्तो लाग्छ। बजेट नभएको पनि होइन, प्रत्येक किताबमा हेर्नुहोस् न, फोहोर मैला व्यवस्थापन सरसफाइ भनेर वडा वाइज पनि छुट्या हुन्छ, नगर वाइज पनि छुट्या हुन्छ, विभिन्न सङ्घ संस्थामा हामी गर्छौँ यो खालको मोडालिटी त्यो खालको मोडालिटी भनेर नै आइरहेको हुन्छ, तर काम गर्न चाहिँ त्यस्तो वातावरण नै बनाएको छैन कि।
छ बजेट त छ। हाम्रो अलिकति
पहिलाको 5 वर्ष पनि गयो, अबको 3 वर्षमा लगभग 8 वर्ष भइसक्यो होइन, तर पनि वेस्टमा चाहिँ फड्को मार्न सकेन। त्यो मेरो बुझाइ हो, किनभने म त दिन प्रतिदिन सबै कुरामा इन्टरेक्ट गरिरहेको हुन्छु, गइरहेको हुन्छु र त्यही काम गरिरहेको हुनाले।
ठिक छ दिदी, अब भनौँ न अरूले गरे पनि नगरे पनि हजुरले अब आफ्ना हिसाबले गरिरहनु भएको छ होइन।
होइन, ठिक छ, हामी गरौँ।
मलाई जहाँसम्म लाग्छ हजुरलाई त झन् राम्रै भयो नि। अब सामूहिक रूपमा नन प्रफिट हिसाबले गर्छु भन्दा फेल भएर दिदी प्रफिट ओरिएन्टेडमा आइपुग्नु भयो, त्यो त झन् राम्रो भयो नि होइन।
यस, अब के गर्ने त, अब सामूहिक त्यही हो।
पर्सनली त आखिर काम त्यही नै हो, झन् आफूलाई व्यक्तिगत हिसाबले त झन् राम्रै भयो नि त त्यो त।
अब साझेदारी फर्म जुन हामीले दर्ता गऱ्यौँ हरित नगर अभियान, त्यसले पनि इन्भेस्टको कुरा प्रफिटको कुरा भन्दा नि त्यसले धेरै कुरा सिकायो, म त्यसरी लिन्छु त्यसलाई।
एउटा युनिभर्सिटी जस्तै भयो त्यो त।
यस एउटा युनिभर्सिटी नै भयो, मैले सिकाइ बढी गरेँ होइन, र साथीहरू पनि अहिले गर्दै हुनुहुन्छ, केही हुन्छ भन्ने हामी आशामा छौँ नि त, त्यो आश मर्या छैन कि। अब यो एजमा विदेश जान नसक्ने, विदेश गएर के गर्ने ल भन्नुहोस् न। अब एजको कुरा हुन्छ, काम त्यस्तै हुन्छ, फेरि अब आफ्नो परिवार समेट्ने कि अब फेरि बच्चाहरू चाहिँ फेरि लाइनमा लगाउने टाइम छ, हामी त कति मारमा छौँ नि, त्यो काम नगरी नहुने भएको हुनाले एउटा अब चाहिँ धेरै कुरामा नरहेर यसमै लाग्छु। मैले जुन प्रोग्राममा भनेको थिएँ नि, मलाई जग्गा दिनुहोस्, म बुढानीलकण्ठलाई सफा हराभरा के अरे बुढानीलकण्ठ बनाउँछु भन्दाखेरि जग्गा त दिनै सकिँदैन अरे। किन दिन नसकिने रहेछ त्यो कानुनी पाटो पनि हेरेँ मैले। अब उनीहरूको हातमा छ, नगरपालिकाको हातमा दिन सक्ने स्थिति छ के छ।
छ।
उनीहरू त मेरो पोलिटिकल क्यारियरै सकिन्छ जस्तो गर्छन् पोलिटिसियनहरूले, कर्मचारीले मेरो जागिरै जान्छ जस्तो गर्छ होइन।
हजुर।
अनि गएर क्याबिनेटबाट पास गराएर ल्याउनुपर्छ अरे क्या, यदि चाहिने नै हो भने। त्यो प्रोसेसिङ यति लामो छ कि म त बुढो भइसक्छु होला क्या भाइ। त्यो कारणले चाहिँ ल अब थाकेँ म, अब जग्गा माग्दिनँ, यिनीहरूसँग काम पनि माग्दिनँ।
त्यो त घुमाएर हामी गर्दैनौँ सक्दैनौँ नै भने भने होइन।
त्यही भन्यो। यति प्रेजेन्टेसन दिएँ, यति गुहारेँ, यति दौडेँ होइन, दौडिएको पनि देखिरहेछन्, तर कसैले नि त्यो नगरेपछि अब के गर्ने, सानो स्केलमा भयो नि आफू खुसी पार्नलाई, किनभने काम भने त खुसी हो, पैसा भन्दा पनि खुसी हो क्या भाइ।
हो
किनभने काम भएन भने त बौलाइ भइन्छ जस्तो लाग्छ मलाई।
दिदी, म हजुरकोमा आउँदा चाहिँ हजुरले मलाई चाहिँ कुरा गर्दै जाँदा मैले त पहिला त्यो सुनेको थिएन होइन, 7 टाइपको चाहिँ प्लास्टिकको हुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर,
अनि यो चाहिँ खास केमा पर्छ यो पोलिथिन यो?
यो पोलिथिन चाहिँ एचएम भनेर भन्छ होइन, यो पनि बिक्री हुन्छ, हामी किन्छौँ पनि बेच्छौँ पनि, यसलाई लिन्छु, तर यो ड्राई हुनुपर्छ, सुक्खा।
ए यस्तो पनि हजुरले लिनुहुन्छ? ए
जस्तो अब मासु हालेको त्यो के अरे तरकारीहरू कुहिएको त्यो भयो भने त ड्राई वेस्ट भएन नि त, गनाउँछ।
ए हजुर।
मैले डम्पिङ साइट त होइन, त्यो पखालेर सुकाएर लिन्छु।
अथवा हामीले पखालेर सुकाएर।
तेलको, दुधको, सबैको नि लिन्छु मैले। केजीमै त्यो हाम्रो लिस्ट छ, केजीको कति पैसा भन्छ।
कुन टाइपको प्लास्टिक हो यो चाहिँ?
यो चाहिँ अब रिसाइक्लिङ हुने प्लास्टिक हो, योबाट अर्को चिज बन्छ।
ए बन्छ।
बन्छ।
यो बोतल चाहिँ?
यो बोतल त झन् प्योर क्यास क्रप जस्तै के,
ए उयो यस्तो भने यो।
क्यास मेटेरियल हो यो। यो तल थोपा छ अनि कतिमा चाहिँ पिइटी भनेर लेखा हुन्छ, तर युज टु हाम्रो
ए यसमा चाहिँ हुन्छ हुँदैन? ए यसमा नि लेखाएर पिइटी लेखाएर।
पिइटी लेखा हुन्छ।
मैले फर्स्ट टाइम दिएँ।
पेट बोतल। यसको अहिले खरिद बिक्री चाहिँ 35 रुपियाँमा हाम्रो मिसिन भएको ठाउँमा आइपुग्छ भने बेच्दाखेरि चाहिँ 42-43 रुपियाँ,
जस्तो मैले हजुरलाई 1 केजी यस्तो ल्याइदिएँ अरे, 35 रुपियाँ पाएँ मैले होइन त यस्तो बोतल।
35 रुपियाँ पाउनुहुन्छ। त्यो हेरेर डिस्टेन्स अनुसार पनि पैसा लिन्छौँ।
यो नि कोकको
कोक अनि स्याम्पूहरूकोमा नि कतिमा हुन्छ त्यो पछाडि यस्तै।
अथवा हजुर मेरो घरमा लिन आउनुभयो भने चाहिँ, मेरो घरमा यही 1 केजी लिन आउनुभयो भने चाहिँ कति रुपियाँ हुन्छ?
हजुर, अलिक घट्छ, किन भन्दाखेरि त्यहाँ मेन पावर छ, लजिस्टिक कस्ट आउँछ।
ए लजिस्टिक कस्ट। ओके, यो 7 थरीको फोहोरको अलिअलि छोटो छोटो भनिदिनु न।
पुऱ्याइदिएर र लिन गएकोमा अटोमेटिकली फरक परिहाल्छ।
टाइप 1 टाइप 2 के के पर्छ खास यसमा हामीले बुझ्ने उदाहरण?
7वटा छ। 7मा चाहिँ पहिला एलडी भन्ने हुन्छ, त्यो यो के अरे बोतलहरू च्यापेर आउँछ नि, जो तन्किने खालको प्लास्टिकहरू हुन्छ, मिनरल वाटरहरूलाई बाह्रलाई त्यो हुन्छ।
ए अँ मिनरल वाटर कोकको बन्डल गरेको त्यो प्लास्टिक।
अनि सेकेन्डमा चाहिँ बोतल नै हुन्छ, थर्डमा एचएम भन्ने हुन्छ, फोर्थमा युपिभिसी भन्ने हुन्छ,
सो त्यो एउटा भयो। सेकेन्ड भनेको बोतल भयो। थर्ड भने चाहिँ कस्तो हामीले यो थर्ड
यो प्लास्टिकहरू भयो होइन। अनि फिफ्थमा चाहिँ, फोर्थमा चाहिँ त्यो भाँचिएको हुन्छ नि सबै बोतलहरू, के ग्यालेनहरू त्यो तिनीहरू, अनि त्यो सामानहरू पनि कुर्सी टेबलहरू त्यो युपिभिसीको टाइपमा पर्छ।
फोर्थ ए ग्यालनहरू, तेल राख्ने भाँडाहरू, टाइप 4।
अनि फाइभमा चाहिँ अलिकति आवाज नआउने, आवाजबाट पनि थाहा हुन्छ क्या कुन क्वालिटीको भनेर। धेरै आवाज गऱ्यो भने त्यो अर्को क्वालिटीको हुन्छ, तर सफ्ट छ अझ तन्किने क्षमता उसँग छ भने फेरि अर्कै खालको प्लास्टिक हो। अनि जब चाउचाउमा आइपुग्छौँ नि, भित्र टल्किएको बाहिर रङ्गिन, त्यो सातौँ नम्बरमा पर्छ भने त्योभन्दा अगाडि चाहिँ रङ्गिन पर्छ, रङ्गिन पर्छ कि जो खेसखेस गर्दाखेरि आवाज आउँछ त्यस्तो खालको।
छैटौँ। ए रङ्गिन
सेभेनमा चाहिँ यो गुट्काहरू चक्लेटहरूको त्यो सानो सानो हुन्छ नि
बोतल ट्रान्सप्यारेन्ट
होइन, चक्लेटको सानो ऱ्यापर्सहरू, त्यो 7 नम्बर पुगिसकेपछि त्यहाँबाट त्यो रिसाइक्लिङ हुँदैन।
ऱ्यापर्सहरू। ए गुटखाको।
त्यसलाई चाहिँ अबको दिनहरूमा चाहिँ इन्धनको रूपमा प्रयोग गर्ने भन्ने चाहिँ त्यस्तो खालको मेन्टालिटी बनाउनु भएको छ क्या। जस्तो
भनेपछि टाइप 1 को प्लास्टिक जुन चाहिँ त्यो अघि हामीले कोक अथवा पानीको ऱ्यापर्सहरू, मिनरल वाटरको केसको ऱ्यापर्सहरू चाहिँ त्यो 6 चोटि रिसाइकल हुन्छ।
त्यो हाई पैसा बढी छ त्यसको नि, अँ अँ हुन्छ, त्यो जतिचोटि नि हुन्छ क्या, त्यो जतिचोटि नि हुन्छ।
ओहो। जस्तो त्यो अब जस्तो हामीले ल्यायो 1 केजी दियो भने त्यो टाइप 2 बनेर आउँछ कि टाइप 1 नै बनेर आउँछ फेरि?
सफा छ राम्रो छ भने टाइप 1 नै हो कि।
ए
अनि यो पेट बोतलहरू पनि, यो पिटी बोतलहरू पनि तिनीहरू पनि कहिले चाहिँ त्यही बनेर आउँछ, कहिले अब धेरैचोटि भइसक्यो हुनाले फेरि अर्को जस्तो भाँडाकुँडीहरू डस्टबिनहरू यस्तोमा बन्दै जान्छ कि।
अँ ए अनि प्लास्टिकको भाँडाहरू त्यो बाटाहरू हुन्छ के के हुन्छ नि, त्यो चाहिँ कुन टाइपमा पर्छ खास?
हो त्यो बाट सबै लिन्छु मैले होइन। तिनीहरू ए छैटौँ नम्बरमा पर्छ कि, अनि होइन पाँचौँ नम्बरमा पर्छ, छैटौँमा त फेरि त्यो आवाज आउने खालको पर्छ, सातौँमा चाहिँ भित्र टल्केको बाहिर प्रिन्ट, जस्तो मैले भनिहालेँ चाउचाउ अनि त्यो ऱ्यापरहरू हुन्छ नि सबै तिनीहरू, त्यो चाउचाउको भयो, चिज बलका यिनीहरू, त्यसलाई चाहिँ इन्धनको रूपमा प्रयोग गर्छ लास्टमा।
छैटौँमा। हजुर। ओ
त्यो त रिसाइक्लिङ हुँदैन अरे। अब त्यो पनि हामीले त अब यो ट्रेनिङमा जाँदा जाँदा अरूले भनेको त्यो पढेर थाहा पाएको कि, तर अहिले प्र्याक्टिसमा त्यो आइरहेको छ कि
हजुर। जस 7 थरीकै प्लास्टिकहरू हजुरको आउँछ।
आउँछ।
त्यो 7 थरी यो थरी यो थरी भने छुट्याउनु हुन्छ कि एकैचोटि लाने त्यो चाहिँ?
एकैचोटि लिन्छ डोकोले, बायर्स त उही नै भयो होइन, मैले उसलाई नै बेच्छु। मार्केट पनि मेरो सुनियोजित छ क्या, मलाई ए सामान लिएर कहाँ बेचौँला भन्ने टन्टै छैन कि, डोकोले नै लिन्छ। अनि उनीहरूको भक्तपुरमा मिसिन छ, त्यो मिसिनको नाम के हो थाहा छैन, तर सामान माथिबाट खनायो भने वरिपरि मान्छे बसेर त्यो घुम्छ, एउटाले यो चिज मात्रै उठाउँछ, अर्कोले अर्को गरेर त्यहीँ छुट्याउँछ, सेग्रिगेसन त्यहाँबाट।
हजुर। एकचोटि दिदीले नगरपालिकामा हुँदै जस्तो लाग्छ मलाई, खास मान्छे बिरामी हुँदैन, उसलाई चाहिँ त्यो कब्जियत भएर उसको फोहोरहरू हाम्रो शरीरमा घुमिरहने भएर चाहिँ विभिन्न रोग आउने हो भन्नुहुन्थ्यो कि। अनि यसलाई पोल्युसनसँग कस्तो मजाले जोड्नु भएको थियो।
हो नि, जस्तो हामी विभिन्न खाना खान्छौँ होइन, तर फाइबर भएको खाना चाहिँ हाम्रो शरीरले अब्जर्भ गर्छ र निकाली पनि हाल्छ। वाटर धेरै लिनु पर्यो। फोहोर पनि हाम्रो स्वास्थ्यसँग त रिलेटेड छ नि। अहिले मुस्किलले कम भयो होला जलाउन होइन, अनि पानीमा जान अझ पनि छ, तर त्यसको भोल्युम चाहिँ कम भइरहेको छ है।
हो, अझै पनि देखिन्छ। हो।
त्यस्तै काम गर्ने सेक्टरहरू पनि धेरै आइरहेका छन्। एवेरनेसका प्रोग्रामहरू त जति भए हामीलाई थाहा छ, रेडियोले भन्छ, टिभीले भन्छ, देख्छौँ, गर्छौँ। अहिले त हात हातमा मोबाइल छ, सबै कुराहरू छ, गर्छौँ, तर चेन्ज नै हुँदैनौँ कि।
हो।
अब अहिलेको बच्चाहरू, अब जुन स्कुलिङ भइरहेको छ नि, त्यो बच्चाहरूमा मेरो छोरी या मेरो छोरा होस्, उसले फाल्दैन, ब्यागमा बोकेर ल्याउँछ कि।
हो।
मम्मीले यो काम गर्नुहुन्छ, हामी कसरी फाल्ने? त्यो घरबाटै सिकाउनु पऱ्यो नि त सबैले, कि त स्कुलले सिकाउँछ कि त आमैले सिकाउने हो होइन।
हो।
अनि मेरो ब्यागमा यस्तो छ भनेर नकराउनु के मम्मी, हामी फाल्नै सक्दैन, अनि घरमै त आउने भयो भन्छ।
हो नि, अनि ठिक हो,
त्यो प्र्याक्टिस हो।
ठिक छ। हजुरले आज आमा पनि सिकाइरहनु भएको छ एज ए बिजनेसम्यान होइन, अथवा महिलाहरूलाई पनि सिकाइरहनु भएको छ, गरिरहनु भएको छ सबैले। हजुरलाई भनौँ न धेरै ठाउँमा गएर ढोका ढकढकाउनु पनि भएको छ। भनौँ न अब एउटा काल्पनिक प्रश्न, हजुरलाई चाहिँ एकदम एब्सोल्युट पावर आयो अरे होइन, अब जग्गा माग्दा जग्गा पनि आयो अरे, ठाउँ पनि आयो अरे, सबै भयो भने हजुरलाई चाहिँ कस्तो खाले सिटी बन्छ होला बुढानीलकण्ठ, अथवा भनौँ न के चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ?
यदि त्यस्तो खालको पावर आयो होइन, जग्गा पाएँ अनि काम गर्ने वातावरण बन्यो, सबै भयो भने प्रत्येक वडाको वेस्ट म्यानेज स्रोतमै गर्ने, त्यो चाहिँ सिस्टोलसम्म पुर्याउने, सिस्टोलबाट फेरि छानेर यहाँ ल्याउने, त्यो खर्चिलो जुन वेस्ट म्यानेज हामीले गरिरहेको छौँ नि अहिलेको त्यो परम्परागत मोडलमा काम गरिरहेको छु नि, सबै कलेक्सन मोडलमा गरिरहेको छौँ, सबै एकै ठाउँमा हालेर अनि अलिकति भ्यालुएबल चिज निकाल्ने अनि अरू सबै लिएर सिस्टोलमा फाल्ने।
हो।
हेर्नु है, त्यहाँ पुग्नुसम्म चाहिँ पेट्रोलको कुरा, गाडीको कुरा र अनि मेन पावरको कुरा, कति लजिस्टिक खर्च छ त्यो कुरा ट्याक्कै बच्छ।
सिस्टोल जाने।
अनि कतिजनाले त्यो वडामा रोजगार पाउँछ क्या, त्यो रोजगार पनि त ठुलो कुरा छ नि त। अहिले मान्छे किन काम नपाएर होइन कि त्यो वातावरण नबनिदिएर मान्छे भागिराखेको हो नि त।
हो। हो। हो।
भनेपछि ठ्याक्कै लगभग एउटै वडामा 20 देखि 25 जनाले काम पाउँछ। किन भन्दा त्यहाँ थुप्रो आइटम भने नि मैले, त्यो प्लास्टिकको पो 7 आइटम, अनि इलेक्ट्रोनिकको मात्रै इलेक्ट्रोनिक आइटम पनि दिन्छौँ हामी। तपाईँ यो बिग्रियो भने नफाल्नु, हामी किनिदिन्छौँ है।
हस्, हुन्छ।
तपाईँको फ्यान होला, त्यो 7 आइटमको छ। पेपर आइटमहरू त्यस्तै 6-7 वटा आइटमहरू छ।
लास्टमा फोहोर भने त के चाहिँ बाँकी हुन्छ त्यसो भए त?
के बाँकी रह्यो त? केही छ त? अनि किचनको फोहोर मल भइहाल्छ, मेडिकल वेस्टहरू, फेरि मेडिकल वेस्टको पनि अर्कै छ।
मेडिकल वेस्टहरू
अब यो गर्दा गर्दा सब आयो, के भयो नि छुट्याउन मिल्छ।
त्यसको पनि हुन्छ, त्यसको पनि छुट्याउनु मिल्छ?
किन भन्दा जसले नि मेडिकल भनौँ या क्लिनिक भनौँ न, त्यहाँ त सिरिन्जहरूको कुरा छ, इन्फेक्सन हुने कुरा, ट्युब्सहरू हुन्छ।
ए हो हो, ट्युब्सहरू हुन्छ।
अब हस्पिटलकै कुरा गर्दाखेरि नि राज्यले त सबै व्यवस्था गरेको छ कि, जसले त्यो गर्यो त्यसले नै त्यो म्यानेज गर्ने हो कि, त्यसलाई इन्फेक्टेड डिसइन्फेक्टेड बनाएर हामीलाई दिने हो कि, तर सिधै दिइदिन्छ कि, त्यो भएर अलिकति गाह्रो हो होइन।
ए हजुर। जस्तो अस्ति मेरो घरमा एउटा भनौँ न अब राख्दा राख्दै ट्युबलाइटहरू बिग्रियो होइन, अनि अब कहिलेकाहीँ बोतलहरू एक्सिडेन्टली फुट्छ होइन, सिसा टेबलको सिसाहरू हुन्छ, त्यस्तोहरू चाहिँ खास के हुन्छ त्यस्तो चाहिँ?
सिसा नै लिन्छु अब, अचम्म भएन।
त्यही त होइन, मलाई लाग्दा चाहिँ यो चाहिँ कहाँ फाल्ने होला बिचरा। मलाई चाहिँ अब अरूले कसरी दिन्छ थाहा छैन, मलाई चाहिँ अब जो लिन आउनुहुन्छ सरसफाइ कर्मीहरू होइन, अनि म चाहिँ त्यो कार्टुनले ऱ्याप गरेर होइन एकदमै प्रोटेक्टिभ हिसाबले त्यसरी दिन्छु दिन चाहिँ। तर त्यो धेरैलाई चाहिँ यो सिसाहरू ब्रेक भयो भने कहाँ जान्छ, अब साह्रै मसिनो त युज नहोला, के हुन्छ त्यो पनि थाहा छैन फेरि।
मसिनो नि युज हुन्छ, जस्तो वाइन ग्लासहरू अनि सिसा ग्लासहरू छ नि, झन् त्यो राम्रो र मेटेरियल रहेछ।
ए त्यो नि भनिदिनु न।
काम गर्दै जाँदा थाहा भयो है, कलरफुल सिसाभन्दा वाइट सिसाको चाहिँ रेट आइरहेछ कि।
ए ए
हामीले नउठाउने भनेको कामै नलाग्ने सिसा चाहिँ अहिलेसम्मको फाइनलाइज गर्दाखेरि एक्वेरियमको र झ्याल ढोकाको, अरू सबै बोतलदेखि लिएर त्यसमा के भएर उसले त्यो जो बायर्स हो उसले लिन मान्दैन क्या, किनभने हामीले त्यतिकै ल्याएर थुपार्ने कुरा त हुँदैन।
एक्वेरियमको। ए, त्यो धारवाला हुन्छ हो कि कस्तो? ए, त्यो पनि त्यो प्लास्टिक जस्तै रिसाइकल नहुने फेजमा पुगिसक्यो भएर कि?
फेजमा पुग्यो होला मेबी, त्यो हुनसक्छ। त्यसको लागि एकचोटि अब खोज्नै पर्छ, सोध्नै पर्छ होइन। त्यो दुईवटा लिँदैन भन्छ कि उसले। तर वाइन ग्लास, यो कपहरू अनि बियर बोतलहरू, जस्तो नेपालमा बनेको जुन ब्रान्डहरू छ नि बियरको, त्यो मजाले जान्छ नेपालमा, किनभने त्यसलाई पुनः प्रयोग, सफा गरेर पुनः प्रयोग गर्न सकिन्छ।
अँ अँ हामी त एक मोर कि कतिमा पनि लान मानिरह हुँदैन अनि त्यस्तो।
75 पैसा दिन्छु मैले।
दिदी कहाँ पुरै दसैँ तिहारमा खाएर बढी भएको छ भने बोतल लिएर जाँदा हुन्छ 75 पैसामा।
75। हो नि। अहिले चाहिँ प्लान के छ भने अब त्यो सुक्खा फोहोरलाई चलाउनलाई जस्तो अहिले कार्टुनले भ्याइ नभ्याइ त छ होइन, तर पनि फेरि मलाई हाउस होल्डमै काम गर्न मन छ।
अँ,
म्याक्सिमम् गाडी भरिएर सिस्टोल गइरहेछ, त्यो ठाउँको मान्छेलाई पनि त हामीले ह्याम्पर गरिरहेको छौँ, हाम्रो फोहोरले अर्कालाई दुःख दिइरहेछौँ कि।
हो हो नि, हो नि, हो नि, हो नि।
भनेपछि त्यो मानवता ढङ्ग, मानवताको हिसाबले पनि त्यो राम्रो होइन होइन।
हामीले ढङ्ग नपुऱ्याउँदा भनौँ न अझ। हो नि, हो नि,
हाम्रो फोहोरले अरूले सर्भाइभ गरिरहेछ, विभिन्न रोगसँग लडिरहेछ।
हो।
र जस्तो अघि पावरको कुरा गर्दै हुनुहुन्थ्यो नि, मैले भने नि 20-30 जनाले त वडा वाइज हुन्छ है, फेरि वडा नम्बर 1 त अलि हामी पहाड के अरे जङ्गल एरिया छ, जनसङ्ख्या कम छ, तर कप्पन साइडमा जाने भने त म्याक्सिमम् पपुलेसन छ हेर्नु होइन।
उम्, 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 हो हो।
त्यो ठाउँ पायो भने त्यहाँको फोहोरबाटै त्यहाँका धेरै मान्छेले रोजगार पाउँछन् र आफ्नो फोहोर काहीँ एउटा के अरे आफ्नो फोहोरबाट नै हामीले के गरौँ, कमायौँ, पैसा नि कमायौँ, एउटा आइडेन्टिटी पनि बन्यो, अनि अर्को चाहिँ सिटी पनि क्लिन भयो, अनि रोजगार पनि बढ्यो।
उम्, सिटी पनि क्लिन भयो हाम्रो। हो
सबै कुरा हामीभित्रै छ, तर हामी चाहन्नौँ कि गर्दैनौँ, समस्या त्यहाँ छ।
हो। कहिले समाधान होला त दिदी यो?
अब यस्तो भयो कि मेरो बुवा आमाले पहिला भन्नुहुन्थ्यो, हामी बाँचुन्जेल यो जुम्लामा गाडी गुड्छ कि गुड्दैन, प्लेनको भरमा थियौँ नि त हामी।
हजुर।
होप गर्न नछोडौँ, आशावादी हौँ होइन।
उम्,
अबको जेनेरेसन त पलायन हुँदैछ होइन, अब 12 पास गर्न पाए हुँदैन, बाहिर जाने प्लानिङ गर्छ होइन।
उम्, उम्,
त्यस्तो दिन पनि आउला, हामी बाँचुन्जेल चाहिँ जस्तो हाम्रो बुवाले जुम्ला, आमाले जुम्लामा गाडी कुदेको देख्नुभयो नि, अब हामी राजधानीमै छौँ, सरसफाइ भएको पनि देख्न पाऊँ।
उम्,
जस्तो जुन भिजन छ, जुन मोटालिटीमा काम गर्ने मन छ, त्यो चाहिँ वातावरण बनोस् भन्छु म त।
उम्। ल दिदी, अब keep on doing great things like this, यस्तै राम्रो राम्रो कामहरू गर्नुहोस्, हामी जस्तोहरूलाई इन्सपायर गर्नुहोस् है।
हजुर
हामीलाई समय दिनुभयो, हजुरहरूको सक्सेस अथवा हुन नसकेका सबै स्टोरीहरू सुनाइदिनु भयो।
हजुर,
I think जतिजनाले यसलाई हेर्नुहुन्छ एकदम पोजिटिभ नोटमा र केही नयाँ कुरा चाहिँ सिक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद छ मलाई नि स्टुडियोमा बोलाएर मेरो सेयरिङ गरिदिनु भयो होइन। यसले गर्दाखेरि दुई तिनजनाले नि यो सेक्टरमा आउनुभयो भने नि हामीलाई त प्लस पोइन्ट नै हुन्छ।
हो,
आउनुहोस् होइन, हामीले जानेको कुरा हामी सिकाउँछौँ।
हजुर।
यो जानेर गरिने कुरा चाहिँ होइन रहेछ भन्ने लाग्यो कि कोही त कि पढेर गरिन्छ कि पढेर गरिन्छ भने यता चाहिँ पढेर गरिरहेछ, त्यो प्र्याक्टिस चाहिँ डराउँदो रहेछ।
पढेर, हजुर।
गऱ्यौँ नि हामीले, जस्तो सबै यहाँ दिमागमा छ, मजाले गरिरहेछ, भनिरहेछ होइन। पढेको कुरा त हामीले घोक्या हुन्छ, बिर्सिहाल्छ। त्यो भएर हस्, धन्यवाद।
हस्, thank you. ल हस्, र बेसी पोडकास्टको सेकेन्ड एपिसोड यहीँ सकिन्छ। फेरि पनि हाम्रो भेट हुने नै छ। Thank you so much.